दार्जीलिङको ट्राफिक समस्या समाधानको लागि सरकारपक्षबाट शीघ्र ठोस पहल नभए दार्जीलिङका विभिन्न चालक संगठनहरूले यहाँका आम नागरिकहरूलाई साथमा लिएर सड़कमा ओर्लिने चेतावनी दिएका छन्। दार्जीलिङको ट्राफिक समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने विषय लिएर नै बिहिबार दार्जीलिङका विभिन्न गाडी चालक संगठनहरूको आह्वानमा गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक बैठक भएको थियो, जसमा स्थानीय मानिसहरूको पनि निकै सहभागिता रहेको थियो। यस बैठकमा ट्राफिक समस्या समाधानको लागि सरकारी पक्षबाट के कस्तो कार्यहरू गर्नुपर्छ भन्ने बारे पनि चर्चा भयो। जसअनुसार यी संगठनहरूले एक कमिटीको पनि गठन गरेका छन्, जसले शीघ्रै सम्बन्धित सबै पक्षसित भेट गरेर आफ्नो सुझाव दिने अनि ट्राफिक समस्या समाधानको लागि ठोस कार्य गर्ने चाप दिने निधो गरेका छन्।
नमस्कार है सबैमा, जय गोर्खा। र जुन आज हामी है सम्पूर्ण दार्जीलिङको चालकहरूद्वारा दार्जीलिङको ट्राफिक समस्या लिएर है धेरै दिनदेखि सरकारसित हामीले जोगाजोग गर्दा पनि कुनै समाधान ननिक्लेकोले गर्दा हामीले सम्पूर्ण दार्जीलिङका नागरिकहरूलाई बोलाएर आज एउटा सभा राखेका थियौँ। र है यस सभामा धेरैभन्दा धेरै नागरिकहरू आएकोले गर्दा चाहिँ हामीलाई के महसुस भयो भने साँच्चै नै चालकहरू खालि नभएर सम्पूर्ण दार्जीलिङवासीलाई नै यो ट्राफिक समस्याले चाहिँ एकदमै असुविधा भएको आजको सभाले एउटा हामीलाई ज्ञात भयो है। र यो सभामा चाहिँ हामीले के गर्नु चाह्यो भने अब यो दार्जीलिङको ट्राफिक समस्या चाहिँ चालकको मात्रै नभएर सम्पूर्ण पहाडको नै यो एउटा समस्या भनेर हामीले यसलाई आजको सभामा पारित गर्यो। र आउने दिनहरूमा के गर्नुपर्ने है, त्यो विषयको लागि के काम गर्दाखेरि चाहिँ यो ट्राफिक जाम समस्या समाधान हुन्छ भन्ने विषयमा के गर्नुपर्ने भन्ने आज एउटा कमिटी पनि गठन गर्यो, जसमा हाम्रो यहाँ थ्यान्डु सर है अरू भाइहरू हुनुहुन्छ है। र यो कमिटीले चाहिँ आउने दिनमा सरकारको विरोध खालि होइन, सरकारलाई सुझावहरू पनि दिने कि तपाईँले यो नगरिदिएको कारणले चाहिँ आज दार्जीलिङमा ट्राफिक समस्या चाहिँ यति धेरै बढेर गयो र दया गरेर तपाईँले आउने दिनको प्लानहरू चाहिँ बनाउनुपर्छ र तपाईँहरूले गर्नुपर्ने कामहरू साथै ढिलो त धेरै नै ढिलो भयो है। र अस्ति हामीले एउटा प्रेसमा पनि भन्यौँ, दार्जीलिङमा जतिवटा गाडी सिलगढीको पनि भन्नुहोस्, सिलगढीको सम्पूर्ण गाडी नै दार्जीलिङको बिजनेसमाथि है डिपेन्ड छ। र यत्रो गाडी दार्जीलिङमा आउँदा आउँदा पनि हजुरहरू भन्दा चाहिँ सरकारले चाहिँ किन यो आउने गाडी बस्ने जाने है बाटोमा हिँड्ने गाडीहरूको व्यवस्था चाहिँ आजभन्दा कति साल अगाडिदेखि नै तयारी गर्नुपर्ने, त्यो तयारी नगरेकोले गर्दा चाहिँ आज हामीले भन्दैछौँ कि दार्जीलिङमा आएर चाहिँ ट्राफिक जाम होइन ट्राफिक लक भएर गयो। र अब पनि तपाईँहरूले केही गर्नु भएन भने चाहिँ हामी आज जुन मिटिङमा सभामा हामीले पारित गरेको कुरा अनुसार हामी सडकमा उत्रेर है सरकारको विरोधमा भनौँ या अब सजेसनहरू लिएर हामी सम्पूर्ण पहाडकै मान्छे चाहिँ अब सडकमा उत्रिने नै बेला आयो। किनभने हजुरहरूलाई हामीले धेरैवटा सजेसनहरू पनि दियो, सानो सानो सजेसन, जुन सजेसन चाहिँ कुनै पनि सरकारले चाह्यो भने एक घन्टामा पनि सल्भ गर्ने सजेसनहरू दिँदा पनि नगरेकोले गर्दा चाहिँ आजमा हामीले सम्पूर्णलाई लिएर चाहिँ एउटा कमिटी गठन गरेको छौँ। र यो कमिटीले के गर्ने कसो गर्ने त्यो चाहिँ मभन्दा अलिक जान्नु पनि हुँदैछ है, सरहरू हुनुहुन्छ, उहाँहरूले नै तपाईँहरूलाई यसको जानकारी गराउँछ। धन्यवाद। जय गोर्खा।
सबै मिलेर यसमा हाम्रो जनतालाई पनि असुविधा नहुने प्रकारले नै हामीले यसलाई प्रोटेस्ट चाहिँ त्यो हिसाबले हामीले गर्ने सोचेका छौँ है। र सम्पूर्ण जति पनि यसमा सिभिक सोसाइटीका मानिसहरूलाई पनि यसमा समावेश गरेर चाहिँ यो मुहिमलाई चाहिँ अगाडि बढाउने हामीले सोचेका छौँ।
फर्स्ट रणनीति त तपाईँहरू मोटामोटी आज मिटिङमा बस्नुभयो आएको अलरेडी तपाईँहरूले रणनीति त बनाइसक्नु भएकै छ होला नि त, होइन?
हजुर,
आज खुलासा त गर्नु पर्दैन, त्यो चाहिँ कस्तो प्रकारले तपाईँले सुरुवात गर्नु,
अब जस्तै कि यहाँ चर्चा हुँदाखेरि है, यो जस्तै कि नेसनल हाइवे छ, तपाईँको रेलवे छ है, र यो म्युनिसिपालिटी छ हाम्रो है लोकल बडी, र उहाँहरूलाई चाहिँ हामीले मेमोरेन्डमहरू त उहाँ जसरी यहाँ सबै अघि हाम्रो के भयो चालक सङ्गठनका दाजुहरूले चढाइसक्नु भएको छ है, सजेसनहरू पनि धेरै दिइसक्नु भएको छ, तर पनि काम नहुँदा चाहिँ अब चाहिँ हामीले चाहिँ हाम्रो जति पनि यहाँका लोकल लिडर्सहरू हुनुहुन्छ, जस्तै कि हाम्रो एमपीज्यू हुनुहुन्छ, हाम्रो जिटिए चिफ हुनुहुन्छ, अनि हाम्रो म्युनिसिपालिटी चेयरम्यान हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अब प्रोटेस्टको रूपमा कस्तो प्रकारले उहाँहरूकोमा जानेछौँ हामी।
कहिलेदेखि जानु सुरु गर्नु?
यो सायद अब हामी छिटो नै गर्नेछौँ है। अब हामीले विदिन this week नै हामीले यसको डेट हामी फिक्स गर्ने हामीले अब सोच्छौँ।
अब त बर्खा लाग्यो, प्रायः प्रायः जाम पनि हुँदैन।
ए हजुर, होइन, जाम त हुँदैन, जाम हुने समय अब गइसक्यो, तर पनि यसलाई चाहिँ हामी जसरी अब बर्खा हुँदा पानीको याद नआउने, हिउँदोमा खालि पानीको याद आउने हामीलाई है, र त्यो नसम्झेर चाहिँ अब जाम चाहिँ फेरि पनि हामीले अहिले पनि एक्सनमा लिएनौँ भने चाहिँ फेरि आउँदो सिजनमा अब यो अक्टोबरको सिजन छ, फेरि डिसेम्बरको सिजन छ, फेरि अर्को वर्ष पनि सिजन छ।
अहिले कस्तो स्टार्ट गर्नु?
र हाम्रो दार्जिलिङमा अब टी त तपाईँहरूले एकदमै चिया बगानको हालत त तपाईँहरूले देखेर एकदमै अब शोचनीय स्थितिमा छ। र अब हाम्रो बाँचेको भनेको यही टुरिज्म हो। र यसलाई चाहिँ अब सबै ठाउँको मानिसहरूले चाहिँ आफ्नो आफ्नो ठाउँलाई कसरी इकोनोमिकली अगाडि बढाउने भन्ने सोच छ। तर हामी चाहिँ अब इकोनोमिकली जब बढ्नु खोज्दैछ त्यसलाई चाहिँ हामीले रोकेको रोकेको छौँ। र टुरिज्मलाई अझै बढाउनु लागि चाहिँ ट्राफिक चाहिँ हामीले जाम चाहिँ अलिकति हामीले सुधार्नै पर्छ। र एउटै बचेको हाम्रो बाँचेको एउटा टुरिज्मलाई चाहिँ हामीले बचाउनुको निम्ति चाहिँ हामी सबै सिभिक सोसाइटी आज अगाडि आएको र यसमा हामी एकदमै सिरियसली काम गर्नेछौँ।
अघि हामी धेरै मिटिङमा सुन्यौँ, दार्जिलिङको पब्लिक अवेर हुनुपर्छ, म्याक्सिमम् हाम्रो चालक दाजुभाइले अथवा यहाँ वक्ताहरूले पब्लिक पनि अवेर हुनुपर्छ भन्ने कुरा गर्यो है।
हजुर,
पब्लिकले कोअपरेट गर्दैन, कोअपरेट गर्नुपर्छ भने स्ट्रिङमा ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, त्यहाँ जाम भइरहेको पब्लिकले चाहिँ कस्तो प्रकारले कोअपरेट गर्नुपर्ने हो?
पब्लिक त्यो हिसाबमा भन्नुभएको होइन होला, त्यो सायद ड्राइभर दाजुले पनि नभनेर सायद सिभिक सोसाइटीकै मान्छेले भन्नुभएको जस्तो मलाई लाग्यो कि पब्लिकले चाहिँ कसरी चाहिँ यसमा साथ दिनुपर्ने होइन। पब्लिकले साथ दिनुपर्ने भनेको चाहिँ जसरी अब उहाँले सरले भन्नुभएको जस्तै आफ्नो घर जहाँ छ त्यो घरकै आँगन अगाडि गाडी नरोकेर है, जसरी म स्वयं मेरी भिल्ला बस्छु, म जहिले पनि गाडी रोक्दाखेरि चालक दाजुभाइले जो पनि म गाडीमा चढेको छु म पैसा पहिल्यै दिन्छु, किनभने अहिले गाडीको अगाडि लेखेकै हुन्छ गाडीमा चढ्दाखेरि पैसा दिनुहोस् भनेर। अर्को कुरो, मेरो घरदेखि अलिकति अगाडि नै मेरो रिजोर्टको ठुलो ठाउँ छ, म त्यहाँ रोकी माग्छु, अर्थात् मभन्दा कोही अगाडि अलिक अगाडि नै झर्दैछ भने म उहाँसँगै झरेर बरु म 100 मिटर हिँडेरै जान्छु। हो, त्यो कुरामा चाहिँ कोअपरेटको कुरा गर्नुभएको हो।
म दिपिका गुरुङ है। तपाईँको क्वेसनमा मलाई कस्तो लाग्यो भन्दा चाहिँ हिजो अस्तिको दिनको मात्रै घटना है, कागझोडामा जुन चाहिँ ट्रेनले गाडी लाग्यो हालैको यो है। र ट्रेनले चाहिँ मैले देख्दाखेरि मेरो हिसाबमा चाहिँ ट्रेनले चाहिँ गाडीले चाहिँ गएर ट्रेनलाई ठोकाएको होइन नि त, ट्रेन आएर ठोकेको हो नि त। तर त्योमा चाहिँ ट्रेनले माफ माग्नुपर्ने कि गाडीले माफ माग्नुपर्ने त्यो मैले देखेँ है।
मैले त्यो कुरा बुझेँ, तपाईँको ट्रेनको त आफ्नै जग्गा हुन्छ नि त होइन, गाडीको आफ्नै जग्गा हुन्छ, तर ट्रेनले कसरी ठोक्यो?
ज्यू, मैले त्यो पनि बुझेँ कि तर ट्रेन
गाडी ट्रेनै त गाडी नै चाहिँ ट्रेनको पट्रीमा राखिदिएपछि त ठोक्छै ठोक्छ नि त होइन।
चाहिँ मैले त्यो मेरो आँखाले देखेको ट्रेनको पट्टीमा चाहिँ गाडी गएको होइन नि त। ट्रेन चाहिँ आउँदाखेरि चाहिँ जाम भयो, जाम त अब त्यही जामै विषय लिएर यहाँ भरिरहेको छौँ। जाम हुँदाखेरि चाहिँ ट्रेन चाहिँ अगाडि नै रोक्नु सकिन्छ नि त, अलिकति अगाडि देखेर। त ट्रेन जबरजस्ती आएर ठोकेको हो नि त, त्यो चाहिँ ट्रेनको भुल हो नि त,
त्यो त ट्रेनको भुल त मिल भन्नु सकिँदैन, किनभने उनीहरूको आफ्नो रुट हुन्छ नि त।
त्यो ट्रेनकै भुल हो होइन।
म त्यही बारम्बार यही कुरा गर्छु,
रुट आफ्नो हुन्छ त, ट्रेनको साइज त त्यो रुटको भन्दा त ठुलो छ नि त, ट्रेनको साइज त ठुलो छ नि त।
तर पनि ठोक्किनु भनेको त गाडी त अलिक साइडमै हुनुपर्ने हो नि त। ट्रेनको त आफ्नो एउटा जग्गा हुन्छ नि त, आफ्नो ट्रेनले आफ्नै बडी लिएर हिँडेको हुन्छ, त्यो त ड्राइभरलाई पनि थाहा हुन्छ नि त।
तर पनि गाडी जाम भएको बेलामा चाहिँ जति बेला पनि ट्रेन चाहिँ दार्जिलिङको ट्रेन चाहिँ यस्तो हो कि प्लेन साइडको ट्रेन जस्तो स्पिडमा आएर चाहिँ रोक्नै नसक्ने कन्डिसन चाहिँ होइन, रोक्नु चाहिँ सकिन्छ नि त। अनि उहाँको चाहिँ त्यो चाहिँ ट्रेनको ड्राइभरको फल्ट देख्यौँ हामीले, किनभने ट्रेन अलिकति अगाडि रोकेको भए गाडी त्यस्तो त आज मात्रै होइन, हिजोको दिनमा त्यो भएको घटना मात्रै होइन, धेरै पटक भइसकिसक्यो। तर र चाहिँ म भन्छु ट्रेनकै दोष हो, किनभने चाहिँ ट्रेन चाहिँ मैले बारम्बार भन्दैछु ट्रेन जिजिएमएस भन्दा पनि ज्यादा हिँड्नु थालेको छ। ट्रेनले गर्दाखेरि जाम पनि ट्रेन एउटा ट्रेनको कारण हो, किनभने दार्जिलिङको विविध बाटोबाट चाहिँ ट्रेन हिँड्छ, त्यो त एउटा टुरिज्मको लागि ठिकै हो। तर ट्रेनले जब रोक्नु सक्छ भनेदेखि चाहिँ किन चाहिँ आएर ट्रेन रोकिएन?
तपाईँको मैले अघि त्यो भाषण मैले सुनेँ है, जुन NH 10को एउटा हाइवे रोडको आफ्नै एउटा खतियान हुन्छ भन्ने कुरा तपाईँले एउटा राम्रो मैले त्यो टिपिराखेको थिएँ है।
हजुर
सपोज यदि यो पहल राम्रो चल्यो भने जुन त्यो खतियानमा मान्छेले अकुपाइड गरेको छ त्यसलाई हटाउन सकिन्छ?
हजुर हजुर। त्यसलाई अक्युपाई चाहिँ भनिँदैन, किनभने एउटा रेजिस्ट्रेसन भइसकेको हो खतियानमा। उहाँहरूले खतियान हुनु नै तपाईँको कम्प्युटराइज रेजिस्ट्रेसन आरएसको अन्डरमा पनि अन्त एलआरको खतियानमा पनि तपाईँको रेजिस्ट्रेसन भइसकेको हो। मैले भन्नुको तात्पर्य चाहिँ के हो भन्दा चाहिँ हाम्रो जुन चाहिँ नेसनल हाइवेको 12 meters left and right तपाईँको एउटा छुट्टै मौजा राखिएको छ। त्यो चाहिँ हाम्रो भारतवर्षमा भएको होइन, यो चाहिँ पहिला ब्रिटिसको पालोदेखि नै हो। जब त्यति बेला ल्यान्ड रिफर्म्सहरू एक्टहरू लागू भएको छ त्यति बेलादेखि नै हो। त्यसमा चाहिँ हामीले के भन्नु खोजेको भन्दा यो बाटो बनाउनुको लागि चाहिँ हामीले यही मौजाभित्रमै ल्यान्ड एक्विजिसन गर्नु सक्छौँ भनेको मैले। तपाईँले जुनै पनि एउटा नेसनल हाइवे अथोरिटी अफ इन्डियाको अन्तर्गत एउटा छुट्टै ल्यान्ड एक्विजिसन डिपार्टमेन्ट छ। बाटो बढाउनुको पर्दा हाइवे बनाउँदा भारतमा यत्रो ठुल्ठुलो एक्सप्रेसवेहरू बनिरहेको छ। तपाईँले दिल्लीदेखि मुम्बई जोइन गर्ने एउटा एक्सप्रेसवे बनिँदैछ, गोल्डन क्वाड्रिल्याटरल बनिँदैछ है। नितीश गडकरीज्यू उहाँ स्वयंले भन्नुहुन्छ कि उहाँको मिनिस्ट्री खालि यस्तो मिनिस्ट्री हो जसको लागि चाहिँ पैसाको केही कमी छैन, ठाक भनेर भन्छ। जुनै अपोजिसनको एमपी आए पनि, जस्तो एमपी आए पनि, जुनै प्रपोजल आयो भने म पास गरिदिन्छु भनेर। सो मैले भन्नु खोजेको चाहिँ जब हाम्रो आफ्नै यहाँ सांसदज्यूले सिलगढीमा एउटा रिङ रोड ल्याउनु सक्नुहुँदा 1000 रुपियाँ 1000 करोडको एउटा बजेटमा उहाँले ल्याउनु सक्नुहुँदा यस्तै प्रपोजल चाहिँ दार्जिलिङको लागि चाहिँ किन आउनु सक्दैन? हामीले चाहिँ किन ल्यान्डलाई हाइवेको लेफ्ट एन्ड राइटलाई त्यो ल्यान्डलाई अक्वायर गरेर चाहिँ यो ल्यान्ड बढाउनु सक्दैनौँ? मेरो प्रश्न चाहिँ त्यो हो खासमा चाहिँ।
यदि गभर्मेन्टले चाह्यो भने त्यसलाई बढाउन सकिन्छ
एकदमै एकदम यसमा कोही टेक्निकल रुलै छैन। सर पनि स्वयं यहाँ बसिरहनु भएको छ, मभन्दा ज्यादा त उहाँ एक्सपिरियन्स हुनुहुन्छ यो ल्यान्ड एक्विजिसन डिपार्टमेन्टहरूमा। उहाँले एउटा उदाहरण पनि दिनुभयो, दाल खोलाको उदाहरण दिनुभयो, इस्लामपुरको उदाहरण दिनुभयो। जहिले पनि तपाईँहरूले आफै स्वयं कोलकातादेखि सिलगढी बसमा आउँदा तपाईँले देख्नुभयो मेन फरक्का ब्यारेजतिर त्यहाँ मालदातिर जाम हुन्छ, आएर फेरि इस्लामपुरतिर, त्यहाँदेखि दाल खोलामा। अहिले दाल खोलामा उहाँहरूले रिङ रोड बनाएर हुन्छ कि बाइपास बनाएर हुन्छ कि त्यत्रो त्यत्रो इन्भेस्टमेन्ट गरेर हुन्छ कि दाल खोलाको जाम उहाँहरूले हटाउनु सक्दा दार्जिलिङलाई चाहिँ किन यसलाई अनभिज्ञ राखेको, म त्यो खालि प्रश्न गर्न चाहेको सरकारबाट। हजुर
कि ट्रेनले तपाईँलाई डिस्टर्ब गरेको जस्तो लाग्छ गाडीहरूलाई?
हजुर, हामीले ट्रेन हटाउने कुरा चाहिँ गरेको होइनौँ, तर हेर्नुहोस् दार्जिलिङको चाहिँ एउटा युनिक केस छ। एउटा तपाईँले मधेसमा जानुभयो भने कुनै पनि ठाउँमा तपाईँले देख्नु हुँदैन कि रेलवे र रोडवेको सेम एउटै अलाइनमेन्ट मिलेको। रोडवे र रेलवे चाहिँ एउटा पर्टिकुलर क्रस रोडमा खालि उनीहरू इन्टरसेक्ट गर्छ। तर दार्जिलिङमा चाहिँ पहिलादेखि नै यो 1891मै ब्रिटिसहरूले ल्याएको रेलवे चाहिँ हिलकाट रोडको अलङै तल तपाईँको सुकनादेखि दार्जिलिङको यो नेसनल हाइवे 110 को अलाइनमेन्टमै बनिएको कारणले गर्दा चाहिँ कतिवटा 76 भन्दा ज्यादा इन्टरसेक्सन छ रेलवेको दार्जिलिङ पहाडको यो नेसनल हाइवे 110मा। यो रेलवे अलाइनमेन्ट र रोडवे अलाइनमेन्ट सँगै भएको कारणले गर्दा चाहिँ जति पनि कानुनी तपाईँको नियमहरू छ, तपाईँको ऐनहरू छ, रेलवे एक्टको अन्तर्गत रेलवेले हिर्काउँदा या रेलवेले कसैलाई ठोक्दा या गाडीमा कसैले ड्यामेज गर्दा त्यसको कम्पन्सेसन के हुनुपर्ने, कसको जवाबदाही हुन्छ, त्यो चाहिँ सायद दार्जिलिङ पहाडमा चाहिँ लाग्दैन मलाई लाग्छ। किनभने एउटै अलाइनमेन्टमा भएको कारणले गर्दा चाहिँ बाटोमा गाडीमा पनि त्यही हिँड्नु पऱ्यो, रेलवे पनि त्यहीँ हिँड्नु पऱ्यो। सो रेलवेले यहाँ दार्जिलिङ पहाडमा चाहिँ कुनै गाडीलाई ठोक्दा चाहिँ मलाई लाग्छ त्यसमा चाहिँ रेलवे पनि जिम्मेदार छँदैछ। किनभने एउटा जाम अब तपाईँलाई थाहै छ है, दुईवटा गाडी पनि छिर्नु नसक्ने बाटोहरू छ हाम्रो कति ठाउँमा। त्यस्तो ठाउँमा पनि आएर उहाँहरूले जबरजस्ती गाडीलाई ठोकेर उहाँहरू अगाडि मुभ गर्नु खोज्छ। अब यस्तो यो भारतवर्षमा हामी बसिएर दुईवटा कानुन चाहिँ लागू चाहिँ हुनु हुँदैन, जहाँ चाहिँ अब उनीहरूले नै आएर हाम्रो प्राइभेट प्रपर्टीमा, पब्लिक प्रपर्टीमा होइन, एउटा प्राइभेट प्रपर्टीमा आएर ड्यामेज गर्दैछ भने चाहिँ हामीले उल्टा उनीहरू रेलवेलाई कम्पन्सेसन दिनुपर्ने, त्यस्तो चाहिँ हुँदैन। This is anti people, anti जनता भनौँ म है, त्यो जनताको विपरीत यो कानुनहरू छ। यसमा चाहिँ अब दार्जिलिङ पहाडमाको लागि चाहिँ एउटा डिफ्रेन्ट सेटै एउटा रुल्स रेगुलेसन्सहरू लागु हुन्छ दादा।
तपाईँलाई चाहिँ यो लाग्दैन रेलवेको आफ्नै जग्गा हुन्छ, आफ्नै एउटा लिमिटेसन हुन्छ नि त होइन?
हजुर हजुर,
अनि आफ्नै जग्गामा चाहिँ कसरी चाहिँ गाडीलाई जबरजस्ती हिर्काउन सकिन्छ?
होइन, आफ्नै जग्गा तपाईँले तब भन्नु सक्नुहुन्थ्यो जब चाहिँ रेलवेको र रोडवेको चाहिँ अलाइनमेन्ट अलग अलग हुन्थ्यो, डिमार्केसन अलग अलग हुन्थ्यो। जस्तै तपाईँ सिमला कालका रेलवेको एउटा उदाहरण दिन्छु, हेर्नुहोस्, सिमला कालका रेलवेको आफ्नै डिमार्केसन छ, कहीँ पनि उनीहरू बाटो सँगसँगै हाइवेसँग छैन। किन म हजुर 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 हजुर
दार्जिलिङ त पहिल्यैदेखि ब्रिटिसदेखि नै भएर यो प्रब्लम यो छ नि त, आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो प्रब्लम हुन्छ है। अघिदेखि मैले सुन्दैछु रेलले हिर्कायो रेलले हिर्कायो भन्दा उसको त आफ्नै ट्र्याक छ, आफ्नै उयो एउटा जग्गा छ नि।
हजुर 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 हजुर, हेर्नुहोस् है, रेलवे ट्र्याक पनि हाम्रो यहाँ फेरि मिटर गज होइन, हाम्रो न्यारो गज है।
म अलिक अचम्म भयो क्या, त्यो चाहिँ कसरी चाहिँ अन्त
न्यारो गजको पनि अब तपाईँले हेर्नुभयो भने डेफिनेसन 2.0.66 मिटर्सको गज लेन्थ हुन्छ है। त्यसमा अब हाम्रो बाटै झन्डैले 10-12 फिटको खालि छ, त्यसमै तपाईँले एउटा मिटर गज पनि न्यारो गज पनि हेराइरहनु भएको छ, त्यसमै हामीले टु वे ट्राफिक चलाइरहेको छ। या यस्तो पनि होइन कि तपाईँले वान वे ट्राफिक होस् यहाँ हाम्रो नेसनल हाइवेमा। सो नेसनल हाइवेको जुन चाहिँ परिधिको अन्डरमा हाम्रो नेसनल हाइवे 110को कतिवटै ठाउँ साँघुरो छ भने त रेलवेको त्यही परिधिभित्रमा पनि उनीहरूले पनि बुझ्नुपर्ने हो नि त। इन्टरसेक्सन या चाहिँ अब रेलवेले चाहिन्छ भने चाहिँ उनीहरूले उहाँहरू हाम्रोबाट सजेसन आएको जस्तै अब एउटा रनिङ जोक पनि भइसक्यो है दार्जिलिङमा कि घुम डाली सिन्डिकेट भन्नु पनि ज्यादा त रेलवे खेप्नु थालिसक्यो ट्राफिक भनेर है। सो उनीहरूले पनि यो नम्बर अफ जुन चाहिँ ट्रिप्सहरू छ to and fro Ghum and Darjeeling बजार, त्यो उनीहरूले घटाउन सक्छ। पिक ट्राफिक टाइममा उनीहरूले ट्रेन नचलाइदिनु सक्छ। यस्तो सजेसन्सहरू हामी दिनु सक्छौँ उहाँलाई, ताकि जुन चाहिँ यो एउटा क्लास भइरहेको छ रेलवे, किन रेलवे त हाम्रो धरोहर हो, हाम्रो लागि हेरिटेज हो, तर यही हेरिटेज चाहिँ दार्जिलिङ पहाडको जनताको लागि चाहिँ इरिटेट चाहिँ नभएर जाओस्। यो धरोहर हो, हामीले आउँदो पिँढीलाई पनि यो धरोहर चाहिँ विरासतमा दिनु सकोस् भनेर चाहिँ हामीले त्यति भन्ने खालि भन्नु चाहेको।
that means रेलवेले चाहिँ जाम भएकोलाई चाहिँ ट्रेन नचलाइदियोस्।
ट्रेन म त त्यो पनि भन्छु पिक our सिजनमा उनीहरूले नचलाओस्, किनभने तपाईँलाई थाहै भएको पहिला रेलवे पनि अहिले प्राइभेटाइजेसन भयो भयो भन्दैछ है, तर अब प्राइभेटाइजेसन भएको छैन, यो इन्डियन रेलवेजको अन्डरमै हो। तपाईँको उहाँहरूले एउटा धारणा के दिएको थियो पहिला भन्दा चाहिँ रेलवे एउटा लस मेकिङ बडी हो भनेर, दार्जिलिङ हिमालयन रेलवे तपाईँको झन्डैले सालाना 6 करोडभन्दा ज्यादा नोक्सानमा हिँड्छ भनेर। तर हालैमा हामीले जुन चाहिँ अस्ति एउटा रेलवे बजेटको अन्डरमा हामीले देख्यौँ, दार्जिलिङ हिमालयन रेलवेले झन्डै 13 देखि 14 करोडको नाफामा मुनाफामा हिँड्दैछ अहिले। सो त्यो मुनाफा चाहिँ कसको मा आइरहेको छ, at what expense, at what cost, दार्जिलिङको जनतालाई दुःख दिएर? त्यो हो नि त हाम्रो प्रश्न चाहिँ। एज अ स्वाभाविक यो प्रश्न स्वाभाविक हो जस्तै पनि मलाई लाग्छ।
यदि त्यस्तो हो भने त अब इन्डियाभरि ट्रेन।
फेरि पनि जुन चाहिँ रेलको विषय तपाईँले राख्नुभयो है, र हाम्रो सरले भन्नुभएको जस्तै यो एउटा जोय राइड हो है, र हामी चाहिँ नेसेसिटी त्यो बाटोमा कोही एम्बुलेन्स पनि हिँडिरहेको हुन्छ, त्यो बाटोमा है कोही इमर्जेन्सी ड्युटीको मान्छे नानी स्टुडेन्टहरू हिँडिरहेको हुन्छ, र त्यति बेला चाहिँ यो ट्रेनको रुट हो, ट्रेनले आएर चाहिँ ठोक्दा पनि हुन्छ भन्ने चाहिँ होइन। तपाईँलाई सानो उदाहरण चाहिँ म के दिन चाहन्छु भन्दा चाहिँ एउटा उदाहरण तपाईँले मिडियातिर हेर्नुहोस्, तपाईँले युट्युबमा हेर्नुहुन्छ या जति पनि है न्युजतिर हेर्नुहोस्, एउटा जब त्यो एउटा इमर्जेन्सी ट्रेन जुन चाहिँ सिलगढीतिर कुद्ने, सिलगढी अब है दार्जिलिङ छोडेर अन्य ठाउँमा कुद्ने ट्रेन चाहिँ इमर्जेन्सी उनीहरूको एउटा टाइमिङ हुन्छ होइन, उहाँहरूले एउटा अगाडि गाई भेट्यो भने पनि रोकेको तपाईँले देख्नु भएको होला सायद है, त्यो सबैले देख्नै भएको। एउटा हात्ती आयो भने पनि उहाँहरूले त्यसलाई रोकेर चाहिँ त्यो हात्तीलाई पास गरेर चाहिँ ट्रेन जाने गर्छ, जुन चाहिँ इमर्जेन्सी ट्रेन हो। तर दार्जिलिङको ट्रेन इमर्जेन्सी होइन, त्यो एउटा इन्टरटेनमेन्टको लागि बनाइएको चिज हो। र उहाँहरूले जब देखिरहेको छ र त्यसमा ब्रेक लागिँदैछ भने ब्रेक लगाउनु सकिन्छ, त्यो एउटा मानवताको हिसाबले पनि ब्रेक लगाउन सकिन्छ। र अर्को कुरो हामीले ट्रेन हटाउने कुरा गरेको पनि छैनौँ, हामीलाई ट्रेन हाम्रो एउटा हामीलाई अघि दाजुले भन्नुभएको एउटा विरासतमा पाएको चिज हो, हामीले यसलाई बचाउनुपर्छ हामीले, र यसले हामीले हाम्रो भावी पिँढीलाई पनि दिनु सक्नुपर्छ। र हामीले हटाउने हामी समाधानको कुरा गरेको। र अर्को कुरा चाहिँ तपाईँलाई म भन्न चाहन्छु, अहिले टेक्नोलोजीको जमानामा चाहिँ यस्तो हाइटेक जमानामा तपाईँलाई म सानो उदाहरण के दिन्छु भन्दा अरू जग्गा जब ट्रेन आउँछ नि, ट्रेन आउँदाखेरि त्यसमा ड्युटीमा मान्छे हुन्छ ताकि मान्छेलाई नलागोस् भनेर ब्यारिकेड लगाइन्छ। तर दार्जिलिङमा किन त्यो छैन? यसको समाधान चाहिँ के हो भन्दा हामीले पहिला पनि ट्रेनमा गएर रेलवेलाई गएर भनेको, बाहिरतिर त्यो समाधान गरिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि रेलवेको मुनि वाइफाई लाइन हुन्छ, त्यो लाइनले चाहिँ के गर्छ भन्दा चाहिँ रेलवे लाइन जस्तै कि 200 मिटर अगाडि नै तपाईँको रेड लाइट बलिहाल्छ, अर्थात् त्यहाँ चाहिँ के बुझ्नुपर्छ जनताले, ए 200 मिटर अगाडि रेल लाइन आउँदै रहेछ भनेर। तर यहाँ चाहिँ धुवाँ हुन्छ, फग लागिरहेको हुन्छ, ट्रेन चुपचापले आउँछ, पब्लिकलाई कसरी थाहा हुन्छ यहाँ ट्रेन आउँदैछ भने? त्यो ट्रेनले डिमार्केसन लगाएको छ, यो मेरो रुट हो, यहाँदेखि भित्र मान्छे आउनु पाउँदैन भनेर डिमार्केसन हुनुपर्छ। सेफ्टी, पब्लिक सेफ्टी त नम्बर 1 प्रायोरिटी हो, इन्टरटेनमेन्टभन्दा अगाडि एउटा देशमा बसेपछि यो त हाम्रो राइट हो पब्लिक सेफ्टी, त त्यो छैन नि त। यहाँ त डिमार्केसन लगाएको छैन, नेसनल हाइवे र तपाईँको ट्रेनको लिङ्क सँगसँगै छ। अनि त्यसमा चाहिँ तपाईँले कसरी भन्नु सक्नुहुन्छ कि ट्रेनको गल्ती होइन भनेर? उसले देखेन, टर्निङमा इमर्जेन्सी मान्छे आयो, मान्छे कुचायो, त्यसलाई इमर्जेन्सी केस एक्सिडेन्ट भनिन्छ। र तपाईँले देखिदेखि तपाईँले कसैलाई ठोक्नु हुँदैछ भन्दा इन्टेन्सनल भन्छ त्यसलाई चाहिँ। त्यो विषयमा तपाईँले के भन्नु छ भन्नुहोस् अब।
मलाई चाहिँ यस्तो हो नि त भाइ।
म बीपी छेत्री, वास्तवमा म हिल इम्प्लोइज एसोसिएसन नेपाली पार्वती कर्मचारी सङ्गठनको सेन्ट्रल कमिटीको प्रेसिडेन्ट हो। तर आजको यो जुन चाहिँ एउटा महत्त्वपूर्ण सभा थियो जिनिएसको यो लाइब्रेरी भवनमा, यो सभा हाम्रा चालक सङ्गठनका भाइहरूले आयोजन गरेका थिए र यस सभामा प्राय प्राय दार्जिलिङ भेगका सम्पूर्ण अराजनीतिक सङ्गठनका प्रतिनिधिहरू थिए। र यिनीहरू किन थिए भन्दा आजको सभाले के बुझ्यो भन्दा प्राय सबै नै एउटा बच्चादेखि लिएर एउटा बुढापाकादेखि लिएर सबै नै यो जामदेखि विरक्त भएको अनुभव आजको सभाले देखाएको छ। र यसमा भाग लिने सम्पूर्ण प्रतिनिधिहरूले यही नै निश्चय गरे कि यस जामलाई आजको सभाले नै, आजको कार्यक्रमले नै समाधान हुन्छ भन्ने त थिएन। त्यसैले यस सभालाई अगाडि बढाउनु, यस कार्यक्रमलाई अगाडि बढाउनु महासङ्गठनको चालक सङ्गठनको भाइहरूको तत्परतामा यो सङ्गठन भयो। अति महत्त्वपूर्ण, यो त सौहार्दपूर्ण भएको छ। र यो जामको समस्यालाई यो जुन चाहिँ एउटा नयाँ कमिटी बनेको छ, यस गरी आजको सभाले आठजना कोअर्डिनेटरहरूलाई चुनेका छन्। यी कोअर्डिनेटरहरूले अब आउने प्रकारको कुन प्रकारको कार्यक्रम गर्नुपर्ने सम्बन्धित विभागसित, सम्बन्धित निकायहरूसित, अरू विभागसित यहाँहरूले सम्पर्क राखेर कस्तो प्रकारले कार्यक्रम गर्नुपर्ने यो चाहिँ पछिबाट कस्तो प्रकारले गर्ने त्यो पटक पटकको सभामा राखेर यहाँलाई जनाइन्छ।
धन्यवाद।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500देखि 27,000सम्म, free accommodation, transport, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मङ्गलबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।